फेरि पनि तपाईँहरूलाई स्वागत छ झोले ब्लग्समा र आजको नयाँ भिडियो फुल हेरिदिनु हुन अनुरोध गर्दछु। र अहिले चाहिँ म साइकल पसलमा जान लागेको, मेरो साइकल पङ्चर भएको छ, त्यही भएर साइकल पसलमा जानु लागेको। अनि भिडियोहरू चाहिँ अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दै आजको भिडियो सुरु गरौँ है त। सो मेरो साइकलको हालत यस्तो छ अहिले, टायर पङ्चर भएर टायर निकाल्दै हुनुहुन्छ दाइले झ्याप्प लाएर। सो यो साइकल स्टोरको नाम चाहिँ युएस साइकल स्टोर हो। यो हाम्रो लगनखेलबाट अलिकति अगाडि आएपछि चार बाटो छ हाम्रो। यो ठाउँको नाम के भन्छ भाइ?
ट्र्याक पोखरी।
प्र्याक पोखरी। प्र्याक पोखरीबाट सिधै तपाईँ यता अगाडि आउनुभयो भने ट्याक्क तपाईँको लेफ्ट साइडमा हेर्नुभयो भने युएस साइकल स्टोर भन्ने स्टोर छ। यहाँ आएर तपाईँहरूले साइकलहरू हेर्न सक्नुहुनेछ है त। यहाँ सस्तोमा सानोदेखिको ठुलोसम्मको सबै साइकलहरू चाहिँ यहाँ प्रशस्त मात्रामा हाम्रो दाइले मिलाइदिनुहुन्छ। र दाइ हाम्रो नाम चाहिँ के पर्यो?
युएस साइकल स्टोर हो, लगनखेल प्राग पोखरी चोक, ज्योति विकास ब्याङ्कको ठ्याक्कै तल, ग्वार्खु जाने बाटोमा।
हजुर। सो दाइले चाहिँ सबैहरू हुन्छ नि साइकलको सबैहरू के, अब तपाईँहरूलाई मोडिफाई गर्नु छ भने पनि सबै मिलाएर दिनुहुन्छ क्या। सो मेरो यो फर्स्टमा यो 3मा थियो, अहिले 1मा सबै मोडिफाई गरेको हो मैले। फर्स्टमा किन्दा मेरो त्यस्तै 19,000 त्यस्तै समथिङ परेको थियो, मोडिफाई सोडिफाई गरेर त्यस्तै 45 जति छुयो होला होइन दाइ। सो हाम्रो चाहिँ यहाँ टायर टाल्दै हुनुहुन्छ दाइले चाहिँ अहिले होइन, अलिकति टायर प्वाल परेको अवस्था रहेछ कि, त्यही भएर नयाँ हाल्ने पैसा छैन, त्यही भएर टालिदिएको क्या साथी हो। सो हेर्न सक्नुहुन्छ साइकलहरू चाहिँ थरी थरीको छ यहाँ, सेकेन्ड ह्यान्ड पनि पाउनुहुन्छ होइन। तपाईँहरूलाई भाडामा लिनु छ भने पनि साइकलहरू यहाँ छ है त।
देखाइदेऊ न।
सो भित्र पनि एकचोटि भिजिट गरिदिउँ होइन। सो हाम्रो चाहिँ यो सानोहरूको लागि यति पार्टमा यो सबै यो साइडको चाहिँ हाम्रो 5 वर्षदेखिको होइन त, यो साइडको 5 वर्षदेखिको होइन, 5 वर्षदेखि कति वर्ष?
त्यही 3 वर्ष 4 वर्षदेखिको, 3 वर्षदेखिको छ नि, 3 वर्षदेखि ठुलोसम्म।
3 वर्षदेखिको माथिदेखि नै छ हाम्रो यतापट्टि, 3 वर्षदेखिको यहाँ तल पनि। सो यतापट्टि चाहिँ हाम्रो ब्लेजको साइकल रहेको छ यता, ग्लोरीको, यो चाहिँ ठुल्ठुलोहरूले चढ्ने खालको, जस्तै अब 12-13 वर्ष उमेरकोलेदेखि चलाउने खालको साइकल भयो माथितिर, यो तलतिर पनि छ। सो एल्युमिनियमदेखि लिएर स्टिल फ्रेम सबैवालाको चाहिँ छ यहाँ होइन। सो आउनु होला, एकचोटि भिजिट गरिदिनु होला। अब सानो मान्छेहरूलाई, सानो सानो नानीहरूको लागि पनि छ है साइकल यहाँ। सो स्कुटरहरू पनि छ भन्ने सुनेको थिएँ, तर त्यो चाहिँ कहाँ छ थाहा भएन, उतापट्टि रहेछ। सो यता हाम्रो भाउजू पनि हुँदै हुनुहुन्छ, काम गर्दै हो भाउजू? ए सो ब्रेकहरू राख्दै हुनुहुँदो रहेछ। अब यदि केही बनाउनु छ भने, तपाईँहरूलाई नयाँ साइकल लिनु छ भने चाहिँ तपाईँहरू यहाँ भिजिट गर्न सक्नुहुन्छ। सो हाम्रो साइकल चाहिँ रेडी भइसक्यो होइन। अब ट्याक्क साथी घर जान्छु। अब हामी चाहिँ एकैचोटि दाइलाई अब एकैचोटि साइकलको रिभ्यू दिने बेला भेट्नुपर्छ है त।
ल भइहाल्छ नि एकदम।
यसो मेरो च्यानलको लागि पनि केही भन्दिनँ दाइ ल।
तिम्रो च्यानलको लागि एकदम राम्रो बेस्ट अफ लक छ होइन, दिनदिनै भिडियो हाल, राम्रो होस्, हामीले पनि हेरिरहन पाऊँ, त्यही त हो नि होइन।
हजुर। सो गाइस अब एकैचोटि हामी साइकल रिभ्यू गर्ने बेला चाहिँ हामी यो साइकल पसलमा आउनेछौँ है त। ल हस् त दाइ, गएँ ल।
ल।
ए म त झ्याप अगाडि बसेको छ, साथी पछाडि छ, चलाउँदैछ त्यसले, मोजा अगाडि बस्दै। सो गाइस अहिले चाहिँ यहाँ हाम्रो स्टन्ट चलिरहेको छ, हल्का फुल्का धुलो सुलो उडाउने त्यो विली टाइपको त्यस्तो त्यस्तो हल्का फुल्का हुँदैछ, हेरिदिनु होला है त।
Let's go. I can see my future and it's looking bright. Not used to the light, I was born at night, but I'm used to a fight, not a new sight. Left, right, left, right, head, body, roll the dice. No regrets when I finally leave, I'll finally be the final be a better me. My destiny is to invest in me, a quest to be the best, yeah, legend free. From a world that's been feeling so wounded, I got dreams and they feel so lucid. I got dreams that they think are stupid. It's alright, sit back as I do this. I don't take this life for granted, my mind's expanded, it's time for a fight, command of the war. I want more, yeah, I said I want more. Took a life full of hooks, time to even the score.
So guys finally अहिले चाहिँ म रुम आइसकेँ होइन। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट हाल्नु नबिर्सिनु होला। र आजको लागि यति नै, अब एकैचोटि नेक्स्ट ब्लगमा भेट्नेछौँ। अनि हाम्रो अब चाँडै नै अब साइक्लिङ गएको मार्बल डाँडाको पार्ट 2 आउनेवाला छ, चाँडै नै आउँछ अब।
र अहिलेसम्म माया गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद दिँदछु होइन गाइजहरू। यसरी नै अझै माया गरिराखिदिनु। सो एकैचोटि नेक्स्ट भ्लगमा भेटौँला है त। Okay, bye bye.